नमस्कार, कार्यक्रम टेक्निकल मन्त्र विथ जय सम्भोको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा साप्ताहिक रूपमा नेपालको पुँजी बजारको प्राविधिक विश्लेषण गर्ने गर्दछौँ, प्राविधिक विश्लेषक अजय सिङ थापाको साथमा। आज पनि हामीले यो साताको विश्लेषण र आगामी साताको प्रक्षेपणसहित तपाईहरूले विभिन्न माध्यमबाट पठाउनु भएका जिज्ञासाहरूलाई चाहिँ क्रमैसँग तपाईहरूका जिज्ञासालाई प्राथमिकताका साथ तपाईहरूका जिज्ञासाको समाधान गर्ने प्रयत्न अथवा प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रममा हाम्रो प्राविधिक विश्लेषक अजय सिङ थापालाई स्वागत गरौँ। गुरु जय सम्भो।
जय सम्भो।
अब गुरु, यो अघिल्लो सातामा हाम्रो प्रक्षेपण तपाईँले चाहिँ प्राविधिक रूपमा हेर्दा नेप्सेमा केही हदसम्मको करेक्सन चाहिँ हुने अवस्था देखियो भनेर प्रक्षेपण गर्नुभएको थियो। त्यही अनुरूप बजार चाहिँ 5 दिनमा 4 दिन घट्यो। समग्र रूपले हेऱ्यो भने पनि एक सातामा नेप्से 150 भन्दा बढी अङ्कले घट्यो। नेप्सेमा एकदमै त्यो सँगसँगै भोल्युमको पनि चाहिँ घट्दै गयो, भोल्युम पनि कम आयो बजारमा। अब यो हेर्दा चाहिँ बजारको यो हप्ताको पर्फर्मेन्स र आगामी हप्ताको प्रक्षेपण गर्नुपर्दा चाहिँ प्राविधिक रूपले कस्तो देखिन्छ?
धन्यवाद। हामीले नेप्सेको एनालाइसिस गर्नुपर्दा नेप्से चाहिँ अहिले घटेर 200 पिरियडको मुभिङ एभरेजको महत्त्वपूर्ण सपोर्टको रेन्जमा आएको छ र तपाईँले हिजोको क्यान्डल हेर्नुहुन्छ भने केही रिभर्स हुन खोजेको जस्तो देखिन्छ। नेप्से घट्दाखेरि भोल्युम घट्नु भनेको चाहिँ जहिले पनि नियमित कुरा हो होइन, जहिले पनि हामी नेप्से घट्दा चाहिँ भोल्युम घटिरहेकै पाउँछौँ र भोल्युम एउटा लेभलमा ड्राई अप भएपछि फेरि नेप्से बाउन्स ब्याक भएको पाइन्छ र अन्तिम कारोबारको दिनमा भोल्युम पनि आएको छैन र महत्त्वपूर्ण सपोर्टको रेन्ज 200 पिरियडको मुभिङ एभरेजको सपोर्टमा मार्केट स्टेबल हुन खोजेको छ। यहाँबाट मार्केट अप ट्रेन्ड नै लिएर गए पनि अथवा करेक्टिभ वेमा माथि जाने भए पनि यहाँबाट चाहिँ अब मार्केट सिधै घट्छ भन्दा पनि केही न केही बढेर जाने देखिन्छ। हुनसक्छ यहीँबाट मार्केट बढेर पहिला भनेको हामीले भनेको टार्गेट 3023को टार्गेट एचिभ हुने सम्भावना पनि छ र बिचमा 2-3 दिन बढेर फेरि पनि करेक्सन कन्टिन्यू हुन लाग्यो भने हामीले योभन्दा तलको रेन्ज भनेको 2640 हो। अहिलेको लागि यहाँबाट सिधै मार्केट झर्छ भन्ने सम्भावना चाहिँ त्यति देखिँदैन। यहाँबाट चाहिँ मार्केट केही माथि जाने सम्भावना देखिन्छ र त्यसपछि अब तपाईँ इम्पल्सिभ गयो भने माथि जाने भयो, अलि माथि नै पहिलाको हाई ब्रेक गरेर पनि जान सक्नुभयो। इम्पल्सिभ नगरेर करेक्टिभ गयो भने पनि यहाँबाट चाहिँ अलिकति माथि गएर माथि जाने सम्भावना छ। हामीले त्यो अनुसार प्रिपेरेसन गर्दा हुन्छ। तपाईँले इन्डिकेटरहरूमा हेर्नुहुन्छ भने पनि लगभग त्यो टाइमको देखिन्छ होइन। आरएसआई अलिकति घटेर फेरि फ्ल्याट हुन लागेको छ। अब एमएससीले त सेल सिग्नल देखाएको छ, तपाईँको एडिएक्सले पनि ट्रेन्ड लुज गरेको छ। त्यति हुँदाहुँदै पनि जस्तो तपाईँको आरएसआईको मोमेन्टम हेर्न सक्नुहुन्छ, खास गरी 1 our time फ्रेममा चाहिँ इन्डिकेटरले एकदम मोमेन्टम लुज गरिसकेको छन् होइन। अब तपाईँको बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्डमा आएर सपोर्ट लिन खोजेको जस्तो देखिन्छ। यो मिडल ब्यान्डको सपोर्ट लिएर एकचोटि फेरि पनि माथि जाने सम्भावना चाहिँ हुन्छ। आगामी हप्ताको लागि नेप्से हामीले पोजिटिभ रहन्छ भनेर सोच्न सक्छौँ र माथि जाँदाखेरि इम्पल्सिभ वेभ गयो भने 3000भन्दा माथि लिएर जान्छ, करेक्टिभ जाने हो भने पनि हामीले लगभग 2870 80को रेन्ज चाहिँ एकचोटि टच हुन्छ भनेर सोच्न सक्छौँ।
अब जस्तो कतिपय लगानीकर्ताहरू यो युगमा पनि बजार प्रवेश गर्नुभएको होला अथवा कतिपय लगानीकर्ताहरू चाहिँ अझै वेट गरेर हेर्छु बजारमा के गर्ने भनेर बस्नु भएको होला। यस्तो अवस्थामा अब भनौँ न यो अघिल्लो अब आउने साताको पहिलो दिनमा लगानीकर्ताहरूले चाहिँ कस्तो रणनीतिका साथ बजारमा बस्नुपर्छ भन्ने सल्लाह दिनुहुन्छ तपाईँ?
हामीले क्यान्डलस्टिकबाट हेर्ने हो भने 2 दिनको क्यान्डल इनसाइड बार भन्ने प्याटर्न बनेको छ। अघिल्लो दिनको बुधबारको क्यान्डलभित्रै बिहिबार बनेको छ। यो इनसाइड बार प्याटर्नबाट हामीले ट्रेड गर्न खोज्ने हो भने चाहिँ यदि बुधबारको क्यान्डलको लोमा ब्रेक गर्छ भने अलिकति तल जान्छ भनेर रेडी हुने, अथवा त्यसको हाईमा ब्रेक गर्छ भने चाहिँ मार्केट माथि जाने सम्भावना हुन्छ। र इनसाइड बारमा पनि तपाईँको एकदम भोल्युम ड्राई अप भइसकेको स्थिति र करेक्सन तपाईँको लिमिटेड हुनुपर्ने जति भइसकेको स्थितिमा हेर्ने हो भने इम्पोर्टेन्ट सपोर्टको रेन्जमा छ। आइतबार चाहिँ हामीले सर्ट टाइमको लागि अलिकति सर्ट टाइम ट्रेडको लागि अलिकति बाई पोजिसन लिन पनि मिल्छ आइतबार, किनभने हामीले त्यही हप्ताभित्रै बेच्ने गरेर छोटो समयको ट्रेड लिने हो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
अब हामी नियमित साताहरूमा जस्तै यो सातामा पनि हामीले विभिन्न माध्यमबाट हाम्रा दर्शकहरूले पठाउनु भएको जिज्ञासाहरूलाई स्थान दिनेछौँ र सबैभन्दा पहिलो त्योभन्दा अगाडि हामी हाम्रा दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने तपाईहरूले कुनै पनि कम्पनीमा लगानी गर्नु पूर्व त्यो कम्पनीको बारेमा राम्रो अध्ययन विश्लेषण गरेर मात्र लगानी गर्नुहोला। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ तपाईँले अरू कसैको हल्लामा अरू कसैले भनेर सुनेकै आधारमा लगानी गर्दा तपाईँको लगानी जोखिममा पर्न सक्छ। त्यस कारणले चाहिँ एउटा उचित रणनीति बनाएर तपाईँसँग भएको पैसा कस्तो हो, त्यसलाई कसरी लगानी गर्ने, कति समयसम्म होल्ड गर्न सक्नुहुन्छ, यी सबै कुरा हेरेर अनि मात्र कम्पनीको अवस्था हेरेर लगानी गर्ने बानीको विकास गर्न अनुरोध गर्दछौँ। अब यो एउटा पहिलो जिज्ञासा छ गुरु, उहाँले के सोध्नु भएको छ भने कुनै पनि कम्पनीको चार्ट हेरेर, टेक्निकल रूपमा चार्ट हेरेर त्यो कम्पनीको सेयर कसैले चाहिँ कलेक्सन गर्दैछ अथवा एकुमुलेट गर्दैछ कि त्यो सेयर चाहिँ डिस्ट्रिब्युसन हुँदैछ अथवा धेरै कसैले जम्मा गरेको ठाउँबाट डिस्ट्रिब्युसन हुँदैछ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने होला भनेर सोध्नु भएको छ।
तपाईँहरू चार्ट हेरेर पनि त्यो पत्ता लगाउन सकिन्छ होइन। जस्तो तपाईँले एउटा चार्ट हेर्नुभयो, नेप्सेको चार्ट नै हेर्नुभयो भने तपाईँले यो लेभलमा जब क्यान्डलहरू एकै ठाउँ बसिरहेको थियो, म तपाईँलाई मार्क गरेर देखाइदिन्छु यहाँ, यो लेभलमा क्यान्डल एकै ठाउँ बसिरहेको थियो, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकुमुलेसन भइरहेको थियो। किनभने तपाईँको यहाँ लो प्राइसबाट हाई पुस गर्यो र बिस्तारै लो आउँदै गर्दा त्यति मोटिभको साथ, त्यति इम्पोर्टेन्ट होइन, धेरै ठुलो करेक्सनको साथ अथवा ग्याप अप ओपनिङ नभइकन बिस्तारै थोरै थोरै अङ्कले घटिरहेछ र फेरि तपाईँको एउटा लोवर रेन्जमा आएपछि यहाँ चाहिँ हामीले अलिकति लोवर स्याडो, फेरि लोवर स्याडो बनाएर एकुमुलेट भइरहेको भनेर देखिन्छ। तपाईँहरू यसलाई इन्डिकेटरबाट हेर्नुहुन्छ भने अझै सजिलो हुन्छ। जस्तो तपाईँले क्यान्डलबाट रिड गर्न गाह्रो पर्छ भने इन्डिकेटर छ तपाईँको अनब्यालेन्स भोल्युम भन्ने इन्डिकेटर छ। तपाईँले अनब्यालेन्स भोल्युम भन्ने यो इन्डिकेटर लगाउनु भयो भने यसले चाहिँ तपाईँहरूलाई देखाउँछ यहाँ एकुमुलेट भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ भनेर। यदि यो अनब्यालेन्स भोल्युमको इन्डिकेटर माथि माथि बढिरहेछ, यो बढ्दो क्रममा छ भने एकुमुलेसन हो, यो घट्दो क्रममा हो भने डिस्ट्रिब्युसन हो। म तपाईँहरूलाई एनसिसिबीको इक्जाम्पल देखाउँछु। तपाईँहरू यहाँ एनसिसिबीमा हेर्न सक्नुहुन्छ। एनसिसीमा जब यो माथिल्लो रेन्जमा यहाँ प्राइस हेर्न सक्नुहुन्छ तपाईँहरू, म मार्क गरेर देखाइदिन्छु। यहाँ प्राइस हेर्नुहुन्छ माथि बसिरहेको थियो, प्राइस माथि बस्दै गर्दा पनि यो बिचमा प्राइस माथि थियो तर अनब्यालेन्स भोल्युम यसरी घटेर आइरहेछ भने तपाईँले यहाँ चाहिँ डिस्ट्रिब्युसन भइरहेछ भनेर बुझ्न सक्नुहुन्छ। यहाँ अलिकति तल्लो लेभलमा हेर्नु होला, जब यो तल्लो लेभलमा चाहिँ प्राइस साइडवेज बसिरहेको थियो त्यो बेला अनब्यालेन्स भोल्युम बढेर गइरहेछ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कि प्राइस साइडवेज बस्दा अनब्यालेन्स भोल्युम बढ्यो भने त्यो चाहिँ एकुमुलेसन भयो, प्राइस साइडवेज बस्दा अनब्यालेन्स भोल्युम घट्यो भने त्यो चाहिँ डिस्ट्रिब्युसन भयो। अथवा तपाईँले चार्टमा के गर्नु भने एभरेज प्राइस निकाल्नु, 100 दिनको मुभिङ एभरेज अथवा 50 दिनको मुभिङ एभरेज निकाल्नु, त्यो 50 पिरियडको मुभिङ एभरेजसँग अथवा त्योभन्दा तल चाहिँ कन्सोलिडेट भएको छ भने त्यो चाहिँ एकुमुलेसन हुने चान्स हुन्छ र 50 पिरियडको मुभिङ एभरेजभन्दा माथि चाहिँ एकुमुलेसन भइरहेछ अथवा माथि चाहिँ साइडवेज बसिरहेछ भने त्यो चाहिँ डिस्ट्रिब्युसन हुने चान्स हुन्छ। 50 पिरियड अथवा 100 पिरियडको मुभिङ एभरेज युज गरेर पनि तपाईँहरू एकुमुलेसन र डिस्ट्रिब्युसन चिन्न सक्नुहुन्छ।
अर्को जिज्ञासा छ गुरु, मोमेन्टम इन्डिकेटरहरूमा आउने बुलिस डाइभर्जेन्स र बियरिस डाइभर्जेन्स भनेको के हो, यसले के सङ्केत गर्छ, कसरी हेर्ने भनेर जिज्ञासा राख्नु भएको छ।
म तपाईँहरूलाई फेरि एनसिसिबीकै चार्टमा देखाउँछु। हामी मोमेन्टम इन्डिकेटरमध्ये पपुलर आरएसआई हो, हामी आरएसआई लगाएर हेर्छौँ। यहाँ मैले तपाईँहरूलाई चार्टमा आरएसआई लगाएको छु। अब तपाईँहरू यहाँ डाइभर्जन कसरी हेर्न सक्नुहुन्छ भने नि, अब तपाईँले म यहाँ बुलिस डाइभर्जन देखाइदिन्छु पहिला। बुलिस डाइभर्जन हेर्नको लागि हामी बटमको एरियामा जाउँ, अस्तिको बटमको एरियामा। तपाईँहरू यहाँ बुलिस डाइभर्जन हुन्छ भने एनसिसिबीको प्राइस हेर्नु, यो पोइन्टदेखि यो पोइन्टसम्म लगभग 18 अक्टोबरदेखि 14 डिसेम्बरसम्म तल तल आइरहेको थियो। अब त्यही टाइममा तपाईँले यहाँ आरएसआई हेर्नुहुन्छ भने 18 अक्टोबरदेखि यो टाइममा अथवा योभन्दा अलिक पहिलोको टाइमदेखि नै यो टाइममा हेर्नुहुन्छ भने प्राइस त तल तल आइरहेको छ सेम टाइममा, यो टाइममा हेर्नु प्राइस तल तल आइरहेको छ तर आरएसआई चाहिँ माथि बढिरहेको छ। यसले चाहिँ बुलिस डाइभर्जन देखाउँछ। जस्तो तपाईँले हेर्नुभयो प्राइस तल घट्दै जाँदा आरएसआई माथि बस्यो, यो चाहिँ बुलिस डाइभर्जन हो। यसपछि प्राइस बढेर जान्छ भने हामी सोच्न सक्छौँ। र बेरिस डाइभर्जनमा चाहिँ तपाईँ के भइरहेको हुन्छ भने प्राइस माथि गइरहेको हुन्छ। जस्तो तपाईँले यो पोइन्टदेखि हेर्नुभयो भने यो पोइन्टसम्म लगभग कुन टाइम छ भने 26 जनवरीदेखि लगभग 20 जुलाईसम्म हेर्नु भने प्राइस माथि गइरहेको छ। तर त्यो बेला प्राइस माथि जाने बेलामा तपाईँको यहाँ आरएसआई हेर्नुहुन्छ भने योभन्दा अलि अगाडि टाइम फ्रेमदेखि नै यतातिरदेखि नै आरएसआई हेर्नुहुन्छ भने आरएसआई तल गइरहेछ। प्राइसले हायर हाई बनायो, आरएसआईले लोवर हाई बनायो भने यो चाहिँ बेरिस डाइभर्जन हो। तपाईँले डाइभर्जन हेर्नको लागि आरएसआई र प्राइसको अपोजिट डाइरेक्सनमा मुभ भएको हुनु पर्यो। यदि प्राइसले हायर हाई बनाएको छ, आरएसआईले लोवर हाई बनाउँछ भने त्यो बेरिस डाइभर्जन भयो। प्राइसले लोवर लो बनाउँदा आरएसआईले हायर लो बनायो भने त्यो बुलिस डाइभर्जन हुन्छ। तपाईँले डाइभर्जनहरू चाहिँ सजिलै हेर्नको लागि आरएसआई र एमएसिडी जस्तो इन्डिकेटरहरू प्रयोग गर्न सक्नुहुन्छ।
उहाँको अर्को जिज्ञासा छ, यो डाइभर्जेन्स जुन बियरिस र बुलिस डाइभर्जेन्स भन्छ यसले सङ्केत चाहिँ के गर्छ भनेर सोध्नु भएको छ।
यदि बेरिस डाइभर्जन बनेको छ भने अब मार्केटमा चाँडै करेक्सन आउँछ भनेर तपाईँहरूले बुझ्नु पर्यो। बुलिस डाइभर्जन बनेको छ भने अब मार्केट चाँडै अप हुन्छ अथवा मार्केटमा बुलिस ट्रेन्ड चाँडै आउँछ भनेर बुझ्नुपर्ने हुन्छ।
अर्को जिज्ञासा छ गुरु, जस्तो अहिले पछिल्लो यही हप्तालाई पनि हेऱ्यो भने चाहिँ जब जब नेप्से घट्छ, नेप्से घट्दै जाँदा चाहिँ कारोबार रकम घट्दै जाने देखियो। यो समग्रलाई हेऱ्यो भने नेप्सेको वृद्धि र गिरावटलाई मा चाहिँ भोल्युमले खेल्ने भूमिका चाहिँ कस्तो रहन्छ भनेर सोध्नु भएको छ।
नेपालमा चाहिँ कस्तो हो भने जब हामीले सेयर किन्छौँ र त्यो बढेर माथि गएपछि बेच्यो भने मात्र नाफा कमाउन सक्ने स्थिति हो। इन्टरनेसनल मार्केटमा चाहिँ के हुन्छ भने तपाईँले मार्केट घट्दा पनि सर्ट सेलिङ गरेर होइन, फ्युचर अप्सनहरूको ट्रेड गरेर पैसा कमाउने अपर्च्युनिटी हुन्छ। अब जस्तो नेपाल जस्तो वान साइड मार्केट हुन्छ जहाँ चाहिँ हामीले किनेर होल्ड गरेर अनि त्यसपछि माथि गयो भने मात्र पैसा कमाउन सक्छौँ। यस्तो बेला चाहिँ मार्केट घट्दा भोल्युम कमाउनु भनेको स्वाभाविक हो, किनभने मार्केट बढ्दै जाँदा सबले कमाइरहेको हुन्छन् र धेरै लगानीकर्ता उत्साहित भएर आउँछन्। मार्केट घट्दै गर्दा चाहिँ सबले गुमाइरहेको, कसैले पनि कमाएको छैन नि त। मार्केट करेक्सन भयो, करेक्सनमा तल किनौँला भन्ने भिन्दै कुरो हो, त्यो किनौँला, तर तल किनेर पनि बढ्छ भन्ने भएन, अझै तल पनि जान सक्यो। तर बढ्दै गएको छ भने त मैले किनेँ भने कमाइरहेको छु, जसले किन्नुभयो पहिला उहाँहरूकै नाफा भइरहेछ र पछि किन्नलाई पनि ज्यादा अलिकति उत्साह आउँछ, जोस आउँछ, ल मार्केट बढ्यो अब चाहिँ किन्ने भनेर। तर घट्दो मार्केटमा सबैले गुमाउने भएको कारणले नेपालमा चाहिँ जहिले पनि मार्केट अप हुन लागेपछि मात्र भोल्युम आउने हो। खास गरी तपाईँ इन्टरनेसनल मार्केटमा हेर्नुहुन्छ भने जब मार्केट डाउन भएको हुन्छ, मार्केट क्र्यास हुन्छ, मार्केटमा ठुलो फल आउँछ, त्यो बेला चाहिँ एकदमै ठुलो भोल्युम आउँछ। खास गरी इन्टरनेसनल मार्केटमा त के भन्छ भने ट्रेडरहरूले चाहिँ असली कमाउने भनेको मार्केटमा क्र्यास आएको बेला हो, सबभन्दा धेरै इन्भेस्टरहरू डराएको बेला चाहिँ ट्रेडरले धेरै कमाउने हो। इन्भेस्टरहरूले कमाउने भनेको बुल मार्केटमा हो, मार्केट बढेर जाँदा, र ट्रेडरहरूको लागि चाहिँ बियर मार्केटमा जब मार्केटमा क्र्यास आउँछ, प्यानिक आउँछ, त्यो बेला चाहिँ कमाउन सजिलो हुन्छ भनिन्छ। अब नेपालमा त त्यो अप्सन छैन, हामीलाई सर्ट सेल गर्ने अप्सनहरू छैन होइन। हामीले पहिला सेल लिएर अनि पछि बाई गर्न सक्दैनौँ, हामीसँग भएको सेयर मात्र सेल गर्ने हो। त्यो हिसाबले चाहिँ नेपालमा घट्दो बजारमा भोल्युम कमाउनु भने स्वाभाविक हो। यदि नेपालमा पनि इन्ट्राडे ट्रेडहरू हुन थाल्यो, तपाईँको सर्ट सेलिङ अप्सनहरू हुन थाल्यो भने चाहिँ नेपालमा पनि घटेको बेला पनि भोल्युम ज्यादा आउने केसहरू देख्न सकिन्छ। जति मार्केट घट्दै गयो झन् भोल्युम आउँदै जान्छ, किनभने मान्छेले पिक लेभलमा पुगेर सेयरहरू ओभर प्राइस भइसकेपछि त्यसलाई त तल ढकेल्ने हो, एउटा त अन्डर भ्यालुसम्म अथवा रियल भ्यालुभन्दा माथि भएको कति कम्पनीहरू छ नेपालमा अहिले पनि तपाईँको डिभिडेन्ड बोनस केही दिँदैन, माइनस सिपिएस छ, त्यही पनि धेरै 400-500मा ट्रेड भइरहेछ। त्यो सेयरहरू तपाईँको इन्ट्राडे हुन्थ्यो भने मान्छेले 100, 150 अथवा 50सम्म पनि पुस गर्न सक्थे, बेरिस मार्केटमा पुस भएको। र बुल मार्केटमा नि करेक्सनको फेजहरूमा त्यस्तो ऱ्यापिडली फलाउने चान्स हुन्थ्यो यदि सर्ट सेलिङ अप्सन हुन्थ्यो भने। तर त्यो नभएको हुनाले तपाईँले नेपालको मार्केटमा चाहिँ कम भोल्युम आयो भने अलिकति डराउनु पर्ने स्थिति देखिन्छ। खास गरी जति भोल्युम ड्राई अप हुँदै गयो त्यति घट्दै जान्छ। हामी भोल्युम कम आयो भने बाउन्स हुनसक्छ भन्छौँ, तर त्यो चाहिँ दुई साइडको ट्रेड हुँदाखेरिको लागि हो। एक साइडको मात्र ट्रेड हुँदा चाहिँ भोल्युम कम आयो झन् घट्दै गयो, झन् घट्दै जाने सम्भावना पनि हुन्छ। जस्तो तपाईँले 2016-17 को भोल्युम हेर्नुहुन्छ भने एउटा राम्रो भोल्युम आयो 2016-17 को बुल मार्केटको अन्तिमतिर, तर त्यसपछि तपाईँको जबसम्म 2019 को कोभिड पेन्डेमिकभन्दा अगाडिको 1600सम्मको एउटा मुभमेन्ट थियो त्यो आएन, त्योभन्दा तल 2017मा आएको भोल्युम तपाईँको 18, 19, 2 वर्ष 2.5 वर्षसम्म त्यो भोल्युम नै कहिले हाई बिट गर्न, 2-2.5 वर्षसम्म त्यही 16-17 को बुल मार्केटको भोल्युमै हाइएस्ट भोल्युम थियो, 2 वर्षसम्म भोल्युम बिट गर्न। त्यसपछि बुल मार्केट बढ्दै जाँदा भोल्युम बढ्दै गएको हो। अहिले पनि हामी हेर्न सक्छौँ 22 करोडको something all time high volume छ। मार्केट 32 एउटा ब्रेक गरेर जाने हो भने तपाईँको 33-34 जाँदाखेरि त्यो भोल्युम ब्रेक भएर गइसक्छ। तर तपाईँको घट्दै गयो भने भोल्युम घट्दै जाने नेपालमा यही प्याटर्न देखिन्छ र घट्दो भोल्युमसँग चाहिँ नेपालको मार्केटमा अलिकति डराउनु पर्ने स्थिति देखिन्छ।
यो इन्ट्रान्सिक भ्यालु भनेको के हो? अब यो अनुसार चाहिँ अहिलेको अवस्थामा चाहिँ कुन कुन स्क्रिप्टहरू किन्दा चाहिँ राम्रो होला भनेर एकजना दर्शकले जिज्ञासा राख्नु भएको छ।
तपाईँहरूले इन्ट्रान्सिक भ्यालु क्यालकुलेसन गर्न चाहिँ बेन्जामिन ग्रामको value investing the intelligent investor भन्ने किताबमा चाहिँ त्यसको फर्मुला पाइन्छ होइन। मैले तपाईँहरूलाई युट्युबमा त्यसको भिडियो पनि बनाएको छु, इन्ट्रान्सिक भ्यालुको सर्च गरेर हेर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ केही बुझाउन ट्राई गर्छु। मैले यहाँ एक्सेल सिट बनाएको छु होइन। यसमा चाहिँ अलिक क्यालकुलेसन गर्न तपाईँलाई अलिकति डिटेल डाटाहरू पनि चाहिन्छ। जस्तै मैले यहाँनिर चाहिँ तपाईँको यो एसबिएलको चाहिँ इन्ट्रान्सिक भ्यालु क्यालकुलेसन गरेको थिएँ अघिल्लो क्वार्टर फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार। तपाईँहरूको इन्ट्रान्सिक भ्यालुको फर्मुला चाहिँ के हुन्छ भने हामीले E into 8.5 plus 2G into 4.4 divide by Y गर्छौँ, जहाँ चाहिँ ई भनेको अर्निङ पर सेयर, 8.5 भनेको चाहिँ कुनै पनि कम्पनीको बिजनेसमा ग्रोथ हुँदैन भने त्यसको तपाईँको पी रेसियो चाहिँ 8.5 भयो भने ठिक हुन्छ भनेर चाहिँ बेन्जामिन ग्रामले त्यो एज्युम गर्नुभएको। जी भनेको चाहिँ ग्रोथ रेट अफ कम्पनी हो, त्यसलाई चाहिँ हामीले 2ले मल्टिप्लाई गरेर ग्रोथ रेट क्यालकुलेसन त्यसमा लिन्छौँ। र 4.4 भनेको चाहिँ त्यो बेलाको अमेरिकाको ट्रिपल ए बोन्डको इन्ट्रेस्ट रेट भनेको छ। हामीले नेपालमा चाहिँ 4.4 अथवा 5 को आसपासमा अहिले साधारण बचत खाताको ब्याजदर हुन्छ, त्यसलाई हामी क्यालकुलेसन गर्न सक्छौँ। वाइ भनेको चाहिँ इन्ट्रेस्ट रेट अफ डिभेन्चर, त्यो बेला चाहिँ 10 वर्ष लामो पिरियडको बोन्डको ब्याजदर भनेको थियो। हामीले चाहिँ अहिले नेपालको डिभेन्चर अथवा एफडीको ब्याजदर क्यालकुलेसन गऱ्यो भने अहिले हामीले सेयरमा कति मूल्य हाल्दा ठिक हुन्छ भनेर इन्ट्रान्सिक भ्यालु हेर्न सक्छौँ। अब त्यो फर्मुला अनुसार हामीलाई इन्ट्रान्सिक भ्यालुको यही फर्मुला लगाएर हेर्ने हो भने अब हामी फेरि एसबिएलकै क्यालकुलेसन गरौँ। यो चाहिँ फर्स्ट क्वार्टरमा चाहिँ एसबिएलको इन्ट्रान्सिक भ्यालु 1051 आएको थियो। म तपाईँलाई फेरि अहिले एउटा क्यालकुलेसन गरेर देखाइदिन्छु। हामी यहाँनिर नेप्से अल्फाको चार्टमा जानुभयो भने नेप्से अल्फाको साइडमा तपाईँले त्यसको इपिएस र ग्रोथ रेट देख्नुहुन्छ।
जस्तै हामीले यहाँ एसबिएलको हेर्दैछौँ भने म तपाईँलाई यहाँ क्यालकुलेसन गरेर देखाइदिन्छु एउटा चाहिँ। तपाईँहरूले यसको लागि चाहिँ मेरो युट्युबको भिडियो अलरेडी छ, इन्ट्रान्सिक भ्यालु कसरी क्यालकुलेट गर्ने भन्ने, त्यसमा पनि हेर्न सक्नुहुने भयो। र यहाँ म तपाईँलाई एसबिएलको चाहिँ अहिले देखाइदिन्छु। जस्तै हामीले यहाँ एसबिएलको गएर इपिएस हेर्ने हो भने एसबिएलको इपिएस तपाईँको लास्ट क्वार्टरमा कति आएको थियो, 27.9 आएको छ इपिएस। हामीले अब यसको इपिएसमा 27.9 हाल्नु पर्यो। यहाँनिर मैले 27.9 राखेँ इपिएसमा। अब यसको ग्रोथ रेट छ, यो चाहिँ ग्रोथ रेट भनेको रिभिन्यूको ग्रोथ रेट हो। रिभिन्यूको ग्रोथ रेट भनेको त नेट इन्ट्रेस्ट इन्कमको ग्रोथ रेट हुन्छ। हाम्रो ब्याङ्कको चाहिँ रिभिन्यू भनेको नेट इन्ट्रेस्ट इन्कम हो। जस्तै हाइड्रो पावरहरूको नि इलेक्ट्रिसिटी सेल्स चाहिँ नि रिभिन्यू हुन्छ, त्यसको मुख्य व्यवसायबाट आउने आम्दानी चाहिँ हामीले रिभिन्यूमा क्यालकुलेट गर्ने हो। जस्तै मैले अब यहाँ एसबिएल सर्च गरेँ, एसबिएलको तपाईँले यहाँ फन्डामेन्टल्समा जानु पऱ्यो, फाइनेन्सियल्समा, त्यहाँ चाहिँ तपाईँको नेट इन्ट्रेस्ट इन्कम कति पर्सेन्टले बढेको छ भनेर आउँछ। तपाईँहरूले यो चाहिँ नेट इन्ट्रेस्ट इन्कमको ग्रोथ चाहिँ 4-5 वर्षको सिएजिआर लिनुभयो भने राम्रो हुन्छ, होइन? तपाईँले सिएजिआर लिन सक्नुहुन्न, तपाईँसँग डाटा एभाइलेबल हुँदैन भने तपाईँको नेट इन्ट्रेस्ट इन्कम चाहिँ यसको 18.79%ले बढेको छ यो क्वार्टरमा। फर्स्ट क्वार्टरमा त तपाईँको 30%ले बढेको थियो, यो क्वार्टरमा चाहिँ 18.79%ले बढेको छ। अहिले पनि हाम्रो डिभेन्चरको इन्ट्रेस्ट रेट चाहिँ 10% हो होइन। अब ब्याङ्कको साधारण बचत खाताको ब्याजदर भनेको 4 देखि 5 छ, जुन चाहिँ हामीले 4.4 जुन फर्मुलामै भएको लिएको छौँ। यसरी हेर्ने हो भने अहिले एसबिएलको सेम मैले अघि तपाईँलाई भनेको फर्मुलामा लगाउँदाखेरि फेयर भ्यालु चाहिँ 590 आउँछ। तपाईँले यसरी फेयर भ्यालु क्यालकुलेसन गर्नुभयो भने यदि 590 भन्दा तल एसबिएल पाइन्छ भने तपाईँहरूले किन्दा हुन्छ। यो चाहिँ अब हामीले ग्रोथ रेट चाहिँ सिएजिआर लिएको छैनौँ किन हामी 4-5 वर्षको ब्यालेन्स सिट अहिले हामीसँग उपलब्ध नभएर हो। तपाईँहरूले ब्यालेन्स सिट हिस्ट्रीमा खोजेर 4-5 वर्षको ग्रोथ लिएर निकाल्नुभयो भने चाहिँ एक्ज्याक्ट तपाईँहरूले यसरी इन्ट्रान्सिक भ्यालु निकाल्न सक्नुहुन्छ र त्यो अनुसार लगानी गर्नुभयो भने चाहिँ लङ टर्ममा त्यो स्टकहरूले राम्रो प्रतिफल दिने चान्स हुन्छ र घट्दो मार्केटमा पनि कम रिस्क हुन्छ, किनभने यसको ग्रोथ रेट राम्रो छ, इपिएस राम्रो छ, डिभिडेन्ड हिस्ट्रीहरू पनि राम्रो छ। हुन त इन्ट्रान्सिक भ्यालुले डिभिडेन्ड हिस्ट्रीलाई चाहिँ क्यालकुलेसन गर्दैन, यसले बिजनेसको ग्रोथ रेट र तपाईँको इपिएस कति बढिरहेछ र अहिलेको ब्याजदरहरू कति छ त्यो अनुसार त्योभन्दा राम्रो रिटर्न कमाइन्छ कि कमाइँदैन त्यो चाहिँ क्यालकुलेसन गर्छ। तपाईँहरूले कुनै पनि स्टकलाई भ्यालुएसन गर्नुपर्छ भने यो एउटा फरवार्डेड पी अर्को अप्सन हुनसक्छ होइन, तपाईँको पिइजी हुनसक्छ। यो चाहिँ महत्त्वपूर्ण तपाईँको भ्यालुएसनको मेथडहरू हो। तपाईँको यो पनि एउटा राम्रो भ्यालुएसनको मेथड हुनसक्छ, तपाईँहरूले यसलाई फलो गर्न सक्नुहुन्छ।
एउटा अर्को जिज्ञासा छ गुरु, जस्तो अहिले पछिल्लो समय कतिपय खेलाडीहरूले चाहिँ इन्ट्राडे खेलिरहेको अथवा इन्ट्राडे गरिरहेको भन्ने सुनिन्छ। नेपालमा त इन्ट्राडे ट्रेडिङ नर्मल्ली त भएको सुनिँदैन, तर अब यो आफूसँग भएको स्टकमै इन्ट्राडे गरिरहेको सुनिन्छ, यो कसरी सम्भव छ र यो गर्नु कतिको सुरक्षित हुन्छ भनेर सोध्नु भएको छ।
तपाईँहरूले इन्ट्राडे ट्रेड गर्दा के गर्नु पर्यो भने एउटा राम्रो स्टक जम्मा गर्नु पर्यो। तपाईँ 500 1000 किता जम्मा गर्नुहोस्, अनि त्यो जम्मा गरिसकेपछि त्यो स्टक अलिकति बढेर गयो भने कुनै दिन एकै दिन अलिक धेरै बढ्छ नि, 4-5% बढेछ, त्यो 4-5% बढेर गएको दिनमा तपाईँसँग 1000 किता छ भने 500 किता माथि सेल गरिदिनुहोस्। अब 4-5% बढेर गयो भने त्यो दिन बढ्या बढ्या त गर्दैन, एकछिनमा फेरि 2-3% घटेर आउँछ। हो, त्यो घटेर आएको बेला किन्नुभयो भने तपाईँलाई त्यो बिचको 2-3% चाहिँ फाइदा हुन्छ। तपाईँहरू नयाँ लगानीकर्ता हुन्छ भने के गर्नु पऱ्यो भने स्टक किनेर राखेर नाफा भएको बेला गर्नुभयो भने चाहिँ ठिक छ, तपाईँहरूले कमाउने चान्स हुन्छ अलिअलि 2-3% 2-3% दिनमा भनेको राम्रै हो। तर तपाईँको कतिजनाले चाहिँ घटेको बेला पनि गर्ने गरेको पाइन्छ। जस्तै मैले एउटा स्टक 500मा किनेर राखेँ अनि 500बाट घटेर 480मा मैले फेरि किन्ने, अनि त्यसपछि अथवा 480मा मैले बेचेँ अनि 470मा किनेँ। त्यसरी तपाईँले घटेको बेलामा चाहिँ इन्ट्राडे गर्नुभयो भने तपाईँको स्टक थुप्रै जान्छ र तपाईँलाई घाटा नाफा भएको देखिन्छ। जस्तै 480मा बेचेर 470मा किन्दा त कम प्राइसमा किनी 10 रुपियाँ त बचाइन्छ जस्तो लाग्न सक्छ, तर तपाईँले त्यो स्टक पहिला 500मा किन्नु भएको थियो अनि 480मा बेच्नुभयो, 470मा किन्नुभयो, अब फेरि भोलिपल्ट 460मा बेचेर 450मा किन्नुभयो भने त नाफा हुँदैन। तपाईँले इन्ट्राडे ट्रेड गर्दा के चाहिँ ध्यान दिनु पऱ्यो भने पहिला तपाईँले स्टक किन्नुहोस् र त्यो 5-6% बढेको दिन पारेर बेचिदिनुहोस् र त्यही दिन 2-3% घटिसकेपछि फेरि किन्नुभयो भने चाहिँ तपाईँहरूले इन्ट्राडेबाट पनि पैसा कमाउन सक्नुहुन्छ।
अर्को एउटा जिज्ञासा छ अथवा उहाँको एउटा दुखेसो पनि छ, म ब्याङ्किङ क्षेत्रमा नराम्रोसँग फसेँ, अब ब्याङ्किङ क्षेत्रका कम्पनीहरू घाटामै फालेर भए पनि अरू क्षेत्रमा सिफ्ट गर्ने कि के गर्ने होला भनेर सोध्नु भएको छ।
बैंकिङ सेक्टरको कम्पनीहरू घाटामा नफ्याल्नुहोस्। अब एक दुईवटा ब्याङ्कहरू कमजोर छन् होइन, तिनीहरूको वित्तीय विवरण पनि त्यति राम्रो छैन, बोनस हिस्ट्री राम्रो छैन, त्यस्तो ब्याङ्क हो भने त भिन्दै हो, घाटामा फ्यालेर जान सक्नुहुन्छ। नभए ज्यादातर ब्याङ्क अहिले पनि राम्रो छ, ग्रोथ पनि राम्रो छ बिजनेसमा होइन, यसपालि बिजनेस रिपोर्ट हेर्नु पनि राम्रो छ, डिभिडेन्ड हिस्ट्री राम्रो छ। तपाईँको प्राइस पनि मानौँ तपाईँले अहिले किन्नु भएको छ, तपाईँले केही नभए पनि अहिलेको प्राइसै बस्यो भने वर्षमा 15% त रिटर्न डिभिडेन्ड आउँछ, बोनस आउँछ, त्यो तपाईँले कमाउनै हुन्छ। र एक वर्ष होल्ड गर्दै गर्दा त तपाईँको 15% डिभिडेन्ड आउँछ भने त 5% 10% त क्यास पनि त देला नि त, अथवा अलिकति मूल्य पनि त बढेर जाला नि त, 300को 320 30 40 त होला। थोरै बढ्यो भने पनि हामीलाई चाहिँ कम रिटर्न पाएको जस्तो लाग्छ, हप्तामै 10% 15% कमाउने बानी भएर। तर तपाईँको वर्षको 20-25% रिटर्न आउनु भनेको एकदम राम्रो रिटर्न हो। तपाईँको वर्षको 20-25%को दरले तपाईँले एउटा इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँको जति फन्ड छ त्यो फन्ड चाहिँ तपाईँको 3-4 वर्षमा डबल हुन्छ। वर्षको 20% 25% तपाईँले कमाउन सक्नुभयो भने 3-4 वर्षमा तपाईँको फन्ड डबल हुन्छ। 3-4 वर्षमा तपाईँको फन्ड डबल हुनु भनेको नराम्रो रिटर्न होइन। तपाईँले जहिले पनि होइन अब हप्तामै ट्रेड गर्छु भनेर सोच्न सकिन्न, त्यो चाहिँ पोसिबल हुँदैन, त्यसमा चाहिँ ज्यादा रिस्क पनि हुन्छ। तपाईँले हप्ता हप्तामा जुन जुन हाइड्रोहरू फाइनेन्सहरू बढेको देख्नुहुन्छ अनि त्यसमा ट्रेड गर्नुहुन्छ भने त्यहाँ कमाउने अपर्च्युनिटी पनि छ, तपाईँलाई हप्तामा त्यति नै लस पनि हुनसक्छ। तर तपाईँले अलि राम्रो ब्याङ्कहरू सेफ स्टकमा खेल्नु भएको छ, तपाईँको 3-4 वर्षमा फन्ड डबल हुने तरिकाले तपाईँले कमाइरहनु भएको छ भने पनि लङ टर्ममा त्यो एकदमै राम्रो रिटर्न हो। हामीलाई ब्याङ्कहरूमा एफडीहरूमा तपाईँले अरू कुनै पनि पैसा तपाईँले आफ्नो फन्ड कुनै व्यापार व्यवसायमा लगानी गर्नुभयो भने 3-4 वर्षमा डबल हुने एकदमै गाह्रो छ। हेर्नु तपाईँलाई वर्षमा 15% रिटर्न कमाउनु एकदम गाह्रो छ। स्टक मार्केटमा त तपाईँले सेफ स्टकमा राखी राखी 15% त डिभिडेन्ड मात्र पाइन्छ, अलिकति मूल्य वृद्धि भयो भने तपाईँको 20-25% रिटर्न आयो, त्यो भनेको 3-4 वर्षमा फन्ड डबल हुन्छ। तपाईँले त्यस्तो स्टकबाट चाहिँ निस्किन जरुरी हुँदैन।
अर्को जिज्ञासा छ गुरु, पछिल्लो समय केही समय चाहिँ एकदमै डाउन ट्रेन्डमा देखिएको एनएलआइसीमा चाहिँ अहिले केही मोमेन्टम क्रिएट भए जस्तो देखिन्छ। यो प्राविधिक रूपमा हेर्दा चाहिँ कस्तो देखिन्छ? अब यो एनएलआइसीमा भएको होल्ड गरौँ कि नयाँ किनौँ कि के गरौँ भनेर सोध्नु भएको छ।
तपाईँहरू एनएलआइसीको एउटा पहिलो चार्ट हेरौँ अनि फन्डामेन्टलको कुरा गरौँला होइन। एनएलआइसीको तपाईँहरू चार्ट हेर्नुहुन्छ भने एउटा राम्रो अपट्रेन्ड मुभ आएको थियो, अहिले करेक्सन आइरहेको छ। अब करेक्सनको टाइममा तपाईँहरूले अलिकति किनेर फेरि पनि माथि बेच्छु भनेर सर्ट टर्मको ट्रेड गर्नुहुन्छ भने ठिकै छ होइन। तपाईँले टार्गेट 1800को टार्गेट अस्तिको हाईमा राख्न सक्नुहुन्छ र अहिले अब 1-2 हप्ता भइसक्यो यसमा करेक्सन आएको, करेक्सनको फेजमा किनेर सर्ट टाइमको ट्रेड गर्न ठिकै हो, राम्रै छ, तपाईँको अहिले राम्रै देखिन्छ चार्ट पनि। तर एनएलआइसीको तपाईँहरू फन्डामेन्टल रिपोर्टहरू ब्यालेन्स सिटहरू हेर्नुहुन्छ भने चाहिँ अन्तिमको 1-1.5 वर्षदेखि लगातार बिजनेस घट्दो क्रममा छ, इपिएसहरू पनि घट्दो क्रममा छ होइन। यस्तो स्टकमा चाहिँ तपाईँहरू लङ टर्मको लागि भनेर चाहिँ इन्भेस्टमेन्ट नगर्नुहोस्। तर सर्ट टर्मको ट्रेडहरू चाहिँ अब ब्यालेन्स सिटलाई हामीले मध्यनजर नगरिकन ब्यालेन्स सिट नहेरिकन चार्ट हेर्छौँ भने चाहिँ अलिकति करेक्सन भएको टाइममा अहिले किन्यो भने फेरि पनि 1800तिर बेच्न सक्ने चान्स हुनसक्छ। अहिले 1650तिर आएको छ, यो प्राइसमा किनेर तपाईँले 100-150 पोइन्टको नाफा खान्छु भनेर ट्रेड गर्न सक्नुभयो। तर लङ टर्मको लागि चाहिँ तपाईँले यसको अलिकति ब्यालेन्स सिट हेर्नुभयो भने कमजोर देखिन्छ, त्यो पनि हेरेर ट्रेड गर्नुहोला।
अहिलेको अवस्थामा मञ्जुश्री फाइनेन्स के गर्ने होला? अब मञ्जुश्री फाइनेन्सको रिपोर्ट पनि नराम्रो आयो, नाफा 30% भन्दा बढीले घटेको छ। प्राविधिक रूपमा हेर्दा के देखिन्छ यसमा भनेर सोध्नु भएको छ।
तपाईँले प्राविधिक रूपमा हेर्ने हो भने जस्तै अलिकति करेक्सन अब रिपोर्ट पछिकै करेक्सन आएको होला, त्यसले केही न केही मार्केटमा फरक त पारिहाल्छ। तर अहिले चाहिँ तपाईँको बेच्नुपर्ने टाइमको नजिक चाहिँ छैन, सपोर्टको नजिकै छ होइन। अहिले तपाईँ होल्ड गर्नुहोस् र 650तिरको सपोर्टबाट बाउन्स भएर एकचोटि फेरि पनि यो 50 पिरियडको मुभिङ एभरेज 730तिर गयो भने त्यो बेला चाहिँ तपाईँ एक्जिट हुन सक्नुहुन्छ, अथवा पहिलाको रेजिस्टेन्ससम्म गयो भने 840 पनि जान सक्ने चान्स भयो। तपाईँको रिपोर्ट नराम्रो आएको छ भने चाहिँ मार्केटले प्राइस एक्सनमा रियाक्ट नगर्ने चाहिँ होइन। राम्रो रिपोर्ट आउने कम्पनी मात्र बढेर जाँदैन, नराम्रो रिपोर्ट आउने होइन कमजोर स्टकहरू पनि बढेर जान्छ। मार्केटमा त डिमान्ड र सप्लाई कुरो, फाइनेन्सको सप्लाई कम छ र तपाईँले ट्रेड गर्नको लागि चाहिँ अब माथि माथि किनेर बस्नु भएको छ नि त, तपाईँले अब गलत ठाउँमा किन्नुभयो, तपाईँहरू अब अलिकति लस हुने चान्स भइगयो। तर कमजोर कम्पनीलाई पनि सही ठाउँमा र सही टाइममा किनेर चाहिँ केही न केही नाफा गर्न सकिन्छ। तर तपाईँहरू यदि टेक्निकल एनालाइसिस जान्नुहुन्न, सही टाइममा किन्न र बेच्न जान्नुहुन्न भने चाहिँ यस्तो कमजोर कम्पनीमा ट्रेड नगरेको राम्रो। र तपाईँहरू जान्नुहुन्छ, टेक्निकल एनालाइसिस हेर्नुहुन्छ, चार्टहरू हेरेर यो ठाउँ चाहिँ किन्ने बेच्ने जान्नुहुन्छ भने चाहिँ तपाईँले कमजोर कम्पनी, नराम्रो ब्यालेन्स सिट निकाल्ने कम्पनी, घाटामा गएको कम्पनीमा पनि ट्रेड गरेर चाहिँ पैसा कमाउन सकिन्छ। त्यसको लागि तपाईँहरू बजारको अभ्यासमा चाहिँ अलिक पोख्त हुनु पर्यो।
नेसनल लाइफको डिभिडेन्ड पनि राम्रै आयो, आधारभूत रूपमा हेर्दा पनि कम्पनी बलियो नै देखिन्छ। प्राविधिक रूपमा चाहिँ कम्पनी कस्तो देखिन्छ, अहिले कुन पोजिसन लिने होला भनेर सोध्नु भएको छ।
प्राविधिक रूपमा हेर्ने हो भने तपाईँको यो बोनस आउने न्युजहरू त नेपालमा सबलाई अगाडि थाहा भइसक्छ। मैले पनि एक हप्ता अगाडि हल्ला सुनेको हो, तपाईँहरूले पनि सुन्नुभएको थियो थिएन, यति पर्सेन्ट बोनस आउँछ थाहा भइसक्छ। हेर्नु, मार्केट करेक्सनबाट 50% बढिसकेको कम्पनी छ र तपाईँले हेर्नुहुन्छ भने अन्तिमको 8-10 दिनमा चाहिँ एकै ठाउँ बसिरहेछ। यहाँ चाहिँ एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसन देखिन्छ। अन्तिम दिनमा पनि तपाईँको हेभी भोल्युमसहित सेलिङ आएको छ। अब अहिले चाहिँ तपाईँले तल किन्नु भयो भए प्रफिट बुक गर्नुपर्ने ठाउँ हो र अहिले तपाईँले यदि बोनस खान चाहनुहुन्छ भने चाहिँ एउटा करेक्सन कुर्नु होला। बुक क्लोज हुन त टन्नै टाइम बाँकी छ, यिनीहरूको त बुक क्लोज अहिले हुँदैन, 15-20 दिन एक महिनामा हुन्छ। 15-20 दिन एक महिनामा तपाईँको एउटा करेक्सन आउँछ। खास गरी तपाईँले यहाँबाट फिबोनाची लगाउनु भयो भने 38% को रिट्रेसमेन्ट आउँछ, त्यो बेला चाहिँ किन्नु होला। अहिले चाहिँ यो माथिल्लो प्राइसमा स्टेबल भयो भए यसले एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसनको चाहिँ सङ्केत गरेको छ होइन। त्यो हिसाबले तपाईँले अलिकति करेक्सन आएर यसको प्राइस लगभग यो प्राइसमा आयो भने 1030तिर आयो भने तपाईँहरू पछि इन्ट्री गर्न सक्नुहुन्छ।
अहिले नै चाहिँ इन्ट्री गर्ने टाइम होइन, माथि प्राइस रोकिएर बसेको छ, तर यो चाहिँ एकुमुलेसन भन्दा डिस्ट्रिब्युसन देखिन सक्छ। तपाईँको अलिकति भोल्युम आएको दिनमा हेर्नुहुन्छ भने रातो क्यान्डलै बनेको छ होइन, एउटा हरियो क्यान्डल बनेको दिन त्यति भोल्युम आएको छैन, बिचमा पनि हरियो भन्दा रातो क्यान्डलमै भोल्युम आएको छ, यहाँ डिस्ट्रिब्युसनै देखिन्छ। तपाईँहरू अहिले चाहिँ यहाँ किन्ने टाइम होइन। बोनस खान चाहनुहुन्छ भने केही समय कुर्नुहोस्, 38% रिट्रेसमेन्ट आउँछ, फिबोनाची लगाउनुहोस्, त्यो भनेको 1030तिर हुनसक्छ। त्यो बेलातिर करेक्सन भइसकेपछि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ।
अघि हामीले नेप्सेको विश्लेषणमा पनि भन्यौँ आगामी साता चाहिँ नेप्सेमा केही सकारात्मक सन्देश आउन सक्छ अथवा बजार सकारात्मक हुन सक्छ। यदि बजार सकारात्मक भयो भने चाहिँ आगामी साता कुन क्षेत्रले लिड गर्ने सम्भावना देखिन्छ?
तपाईँहरू आगामी साताको लागि ट्रेड गर्न चाहनुहुन्छ, एक हप्ताको ट्रेड लिन चाहनुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क एउटा राम्रो अप्सन हुनसक्छ र कुनै कुनै हाइड्रोहरूमा पनि राम्रो चार्ट देखिएको छ। तपाईँहरू सर्ट टर्म ट्रेडमा चाहिँ अहिले त्यो दुईवटा सेक्टरमा फोकस गर्न सक्नुहुन्छ। अब त्योभन्दा बाहेक अलिकति होल्ड पनि गर्छु बढेन भन्ने हिसाबले भने माइक्रो फाइनेन्स, ब्याङ्किङ, इन्सुरेन्सहरूतिर पनि जान सक्नुभयो। तर सर्ट टर्मै ट्रेड गर्छु भन्दा चाहिँ डेभलपमेन्ट ब्याङ्क र केही हाइड्रोहरूमा पनि राम्रो प्याटर्नहरू देखिरहेको छ, तपाईँहरू त्यसमा चाहिँ ट्रेड गर्न सक्नुहुन्छ।
शिवमको टेक्निकल एनालाइसिस गरिदिनु होला भनेर सोध्नु भएको छ।
शिवमको चार्ट हेर्नुहुन्छ भने शिवमको एउटा माथिल्लो लेभलमा राम्रो कन्सोलिडेसन भइरहेको छ होइन। अब यसलाई चाहिँ हामीले डिस्ट्रिब्युसन भन्दा पनि एकुमुलेसन भन्न सक्छौँ, किनभने तपाईँले ठुलो ग्रिन क्यान्डल बनेको बेला हेर्नुहुन्छ भने भोल्युम धेरै आएको छ, अर्को पनि ग्रिन क्यान्डलमा ज्यादा भोल्युम र रेड क्यान्डलमा कम भोल्युम छ। शिवम चाहिँ अहिले स्ट्रङ चार्ट देखिन्छ र तपाईँहरू अलिकति शिवममा एउटा राम्रो मुभ अपट्रेन्डमा पोजिटिभ छ जस्तो देखिन्छ होइन। तपाईँहरूले किन्नको लागि चाहिँ दुईवटा एरिया हेर्न सक्नुहुन्छ। खास गरी पहिलो भनेको 1645को ब्रेकआउट हुन्छ भने अथवा तपाईँको अलिकति सपोर्टको रेन्ज टेस्ट गर्न आउँछ भने 1490तिर अथवा 1645को ब्रेकआउटमा किन्नुभयो भने तपाईँले मिनिमम टार्गेट पनि 1900को टार्गेट राख्न सक्नुहुन्छ, 1910-12को, र त्योभन्दा माथि पनि जाने सम्भावना छ। अहिले राम्रो तपाईँको ट्रेडिङ स्ट्राटेजी हुन्छ शिवममा होइन, राम्रो पोजिसनमा छ। तपाईँले आगामी हप्ता म्यानुफ्याक्चर सेक्टर पनि पोजिटिभ सेक्टर देखिएको छ, लामो समयदेखि पोजिटिभ छ र त्यो हिसाबले शिवम चाहिँ आफ्नो वाचमा राख्न सक्नुहुन्छ। मैले बाई गर्ने एरियाहरू भनिहालेँ, 1490को सपोर्टमा टेस्ट गर्न आउँछ अथवा 1645 ब्रेक गर्छ भने तपाईँहरूले 1900को टार्गेट, 1910 1900को टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ।
अर्को जिज्ञासा छ गुरु, यो पोखरा फाइनेन्स कम्पनीमा ठुला लगानीकर्ताहरूको एउटा समूह छिर्यो भन्ने हल्ला चाहिँ बजारमा छ। प्राविधिक रूपमा हेर्दा त्यो कुरालाई चाहिँ सही भन्छ कि भन्दैन? प्राविधिक रूपले त्यो कम्पनीको सेयर एकुमुलेट भएको छ कि छैन एकचोटि हेरिदिनु होला भनेर सोध्नु भएको छ।
पिएफएलमा तपाईँको चार्ट हेर्ने हो भने राम्रै देखिन्छ होइन, एक मिनट भएको जस्तो देखिन्छ पनि। तपाईँले इन्ट्री गर्नको लागि अब सर्ट टाइममा इन्ट्री गर्न चाहनुहुन्छ भने 600को ब्रेकआउटमा इन्ट्री गर्न सक्नुहुन्छ। अब एक मिनट भएको सेयर तल त नआउला, यदि 600को एरिया ब्रेक गर्छ भने तपाईँहरू प्रवेश गर्न सक्नुहुन्छ र तपाईँहरूले त्यहाँनिर प्रवेश गर्नुहुन्छ भने तपाईँहरूको टार्गेट चाहिँ 700को टार्गेट, 100 पोइन्टको टार्गेट राखेर तपाईँहरू 600मा 600, 605मा किन्नु भने 700, 710मा बेच्न सकिन्छ। 100 पोइन्टको टार्गेट र तपाईँहरूले स्टप लस चाहिँ 535, 530तिर स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ।
अप्परको अवस्था के छ प्राविधिक रूपमा बताइदिनु होला भनेर भन्नुभएको छ।
अप्पर तपाईँको अब धेरै टाइमदेखि रेन्ज मार्केटमा बसिरहेको छ होइन। अब यसमा चाहिँ तपाईँको अलिकति ठुलो स्टक भएको हुनाले यसमा त्यति ठुलो सार्प मुभ पनि आउने चान्स अहिलेको लागि कमै देखिन्छ। अब ट्रेडको लागि त अहिले अप्पर नहेर्नु नै बेटर हुनसक्छ तपाईँहरूले अब, किनभने डाउनफल मार्केटमा रेन्ज मार्केट धेरै छ, धेरै एरियामा रेजिस्टेन्स र सपोर्ट देखिन्छ, त्यति ठुलो टार्गेट काहीँ पनि हुँदैन, एउटा क्लिन मुभ आउने चान्स छैन। हेर्नु माथि गयो भने धेरैवटा रेजिस्टेन्सहरू छ, यस्तो रेजिस्टेन्स रेजिस्टेन्स भएको ठाउँमा अलिकति माथि गयो भने फेरि सेलिङ आउने चान्स हुन्छ। त्योभन्दा तपाईँले अरू क्लिन चार्टहरू जुनमा देख्नुहुन्छ, जुनमा चाहिँ यस्तो साइडवेज बसेको छैन, मोमेन्टम देखिन्छ, त्यो चार्टमा चाहिँ ट्रेड गर्नुभयो भने राम्रो अपर्च्युनिटी हुनसक्छ।
अब यो साताको लागि हाम्रो अन्तिम जिज्ञासा पनि हो यो गुरु। एकजना हाम्रो दर्शकले के सोध्नु भएको छ भने समग्र रूपमा हेर्दा नेप्सेको चार्टलाई हेरेर यही बिन्दु चाहिँ इन्ट्री गर्ने बिन्दु हो र यो इन्ट्री चाहिँ अब एक्जिट गर्ने बिन्दु हो भनेर कसरी थाहा पाउने बताइदिनु होला भनेर सोध्नु भएको छ।
तपाईँले नेप्सेमा हेरेर इन्ट्री र एक्जिट गर्ने बिन्दु चिन्न चाहनुहुन्छ भने तपाईँले पहिलो त चार्टलाई चाहिँ वाच गर्नु पर्यो होइन। अब तपाईँले लगातार 4-5 दिन मार्केट बढेर गएपछि कुनै पनि एउटा रेजिस्टेन्समा पुग्छ भने अब त्यहाँबाट एउटा करेक्सन त आउने चान्स हुन्छ। जहिले पनि हामीले भने जस्तो 20 दिनको 25 दिनको मुभ हुँदैन, प्रायः जसो 4-5 दिनमा प्रफिट बुकिङ देखिन सक्छ र तपाईँले 4-5 दिनपछि एउटा रेजिस्टेन्स भेट्नुहुन्छ भने त्यो चाहिँ तपाईँको सेल गर्ने टाइम हुन्छ। तपाईँले पहिला सपोर्ट र रेजिस्टेन्सको बारेमा राम्रोसँग सिक्नु पर्यो होइन। अब इन्डिकेटरहरू र प्राइस एक्सनको बारेमा अलिकति बुझ्न सक्नु पर्यो। त्यत्तिकै तपाईँले केही पनि नजानिकन यति बिन्दुमा प्रवेश गर्छु, यति बिन्दुमा एक्जिट गर्छु भनेर थाहा पाउन चाहिँ सकिन्न। तपाईँहरूको लागि प्राविधिक ज्ञान हुन जरुरी छ। अब त्यसरी हेर्दै जानुहुन्छ भने जस्तै हामीले यहाँनिर एउटा फिबोनाचीहरू पनि प्रयोग गर्न सक्छौँ, सपोर्ट रेजिस्टेन्स प्रयोग गर्न सक्छौँ र तपाईँले मुभिङ एभरेजको डाइनामिक सपोर्ट रेजिस्टेन्स हेर्न सक्नुहुन्छ। तपाईँले कम्तीमा पनि 4-5 दिन एउटा साइडमा मार्केट जान दिनुहोस्। जस्तै घट्दा पनि अहिले 4-5 दिन घटेर 2 दिन जस्तो स्टेबल हुन लागेको छ भने अब यहाँबाट चाहिँ मार्केट बढ्ने चान्स हुनसक्छ नि त।
तपाईँले बढ्ने कन्फर्मेसनलाई कुनै दिन एउटा ग्रिन क्यान्डल हेर्नुहोस्, अलि राम्रो ग्रिन क्यान्डल हुन्छ भने प्रवेश गर्नुहोस्। अब 4-5 दिन त बढेर जाने चान्स हुन्छ एउटा मार्केट बढेपछि, त्यो 4-5 दिनमा जहाँबाट फेरि रेड क्यान्डल बन्न खोज्छ त्यो टाइमबाट फेरि एक्जिट गर्न सक्नुहुन्छ। अब तपाईँले सपोर्ट रेजिस्टेन्सको ट्रेडिङ स्ट्राटेजीहरू चाहिँ युट्युबमा भिडियोहरू टन्नै पाउनुहुन्छ होइन, support resistance trading strategy search गर्नुभयो भने अब त्यसमा हेरेर पनि सिक्न सक्नुहुन्छ।
आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रम हेरिदिनु भयो, हाम्रो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। र आफ्नो अमूल्य समय दिएर हाम्रा दर्शकहरूले विभिन्न माध्यमबाट पठाउनुभएका जिज्ञासासहित नेप्सेको विश्लेषण गरिदिनु भयो प्राविधिक विश्लेषक अजय सिङ थापा जय सम्भो गुरुलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय सम्भो।